कानुनहरू सबै बनेका छन्, छुवाछुत गर्दाखेरि दण्डको सजायको व्यवस्थाहरू पनि छन् हैन, तर पनि किन भइरहेको छैन त हैन? काममा यसो हेर्दाखेरि अहिले पनि तपाईँ तराईमा जाँदा, म स्पेसल तराईको किन भन्न छु भन्दा म तराईको भएको हुनाले मैले त्यहाँ एकदमै बुझेको छु। त्यहाँ चाहिँ दलित समुदाय या मुस्लिम समुदाय पिछडा वर्गहरूलाई चाहिँ त्यहाँ अहिले पनि गाह्रो छ हैन। कुनै पनि काम गर्दाखेरि अहिले पनि अचम्म लाग्छ, मन्दिरमा पस्दाखेरि पिट्ने बच्चाहरूलाई, घरको चाहिँ ढोका छोयो भने पिट्ने अवस्था के अहिले जायज कुरा हो?
दुःखै पाएको मान्छेले दुःख बुझ्ने हो, सर्पले सर्पको खुट्टा देख्छ भनेको जस्तो एउटा भाइ नेल लगाएर यो समाजमा भएका जाति विभेदका विरुद्धमा सडकमा सुत्दै गर्दा यही समुदायको नहुँदै गर्दै गर्दा पनि त्यो पीरले चाहिँ उहाँलाई छुने कुराले र एउटा भाइ यसरी सुतेको छ भन्ने सन्दर्भलाई त्यो पीडा महसुस गरेर पीडा बोध गरेर यहाँसम्म आउने कुरा यो नै मान्छेको त्यो जगाउने कुरा हो। हामीले जे कर्म गरिरहेका छौँ, हामी बदलाको भाव हुन्थ्यो भने अघि भनेको जस्तो हातमा तरबार लिएर लड्न आउँथ्यो, तर हामी आफूलाई दुःख दिएर आफूलाई बाँधेर चाहिँ बस्नुको अर्थ पनि यही हो कि प्रत्येक मान्छेको मनभित्र जाग्नुपर्छ।
हेर्नु, म महिला आयोगमा हुँदा पनि दलित महिलाहरूको थुप्रै समस्याहरू आउँथ्यो होइन। यादव समुदाय या अन्य समुदायहरूले उहाँहरूलाई त्यो काम गर्ने राखेर गर्भवती बनाएको कुराहरू पछि भगाइदिएका काम गर्ने मान्छेहरूलाई जुन दुःखहरू दिन्थे, त्यस्तो मुद्दाहरूमा पनि मैले धेरै केसहरू लडेँ। र अहिले पनि हामी एक त माओवादीको एजेन्डा नै भएको हुनाले अहिले पनि म जहाँ छु, मेरो पर्सा जिल्ला हो कार्यक्षेत्र, र त्यहाँ चाहिँ 4 नम्बर क्षेत्र जुन चाहिँ एकदमै रिमोट एरिया छ, त्यहाँ पनि जुन दलित समुदायको धेरै केसहरू मकहाँ आउँछ होइन। र त्यहाँ चाहिँ मैले एउटा लिडर एक दुईवटा दलित समुदायको भाइहरूलाई बनाएको छु र त्यो भाइहरूलाई सधैँ उच्च जातिहरूले त्यहाँ सधैँ उनीहरूलाई केस लाउने कामहरू गर्छन्, झुटैको केस लगाइदिने।
मेरो मोबाइलमा प्रधानमन्त्री भइसकेका मान्छेसम्मको म्यासेजहरू छ, तर खुलेर सत्यको पक्षमा उभिनलाई आँट चाहिन्छ। मैले तपाईँलाई अघि भनेको जस्तो बन्नलाई सानो प्रयास पनि काफी हुन्छ, सकिनलाई ठुलो आँट चाहिन्छ। होइन, म सकिन्छु भन्नलाई चाहिँ ठुलो आँट गरेर त्यो एउटा हाम फाल्नुपर्छ। उहाँ यो पक्षमा यहाँ धेरैले, मैले अघि पनि भने, कोही पूर्व प्रधानमन्त्री भइसकेका मान्छेले नि मेरो मोबाइलमा खगेन्द्रजी तपाईँको आन्दोलनलाई हाम्रो ऐक्यबद्धता छ वा तपाईँले जे कुरा उठाउनु भएको छ स्वाभाविक छ, आवश्यक छ, गर्नुपर्छ, उठ्नुपर्छ, जुट्नुपर्छ भन्ने खालका प्रतिक्रियाहरू होइन, म्यासेज गरेर, फोन गरेर। अस्ति मलाई प्रहरीले पक्राउ गर्यो, प्रहरीले छोडिसकेपछि चाहिँ ल मैले गृहमन्त्रीलाई भने, मैले प्रधानमन्त्रीसँग कुरा गरेँ भनेर जस लिने कुरा वा हामीले उठाएका छौँ समग्र कुरा।
दलित भनेको सानै जात हुन्, उनीहरू खुट्टैमा बस्नुपर्छ, उनीहरू भुइँमै बस्नुपर्छ, उनीहरू भनेको ठुलो पोस्टमा जानै हुँदैन, उनीहरू पढ्नै हुँदैन, उनीहरू कसैको ठुलो जातिमा जानै हुँदैन, उनीहरूले पूजा गर्नै हुँदैन भन्ने जुन संस्कार छ नि हाम्रो, त्यही कारण हो। त्यो बिचरा एउटा भाइ छ, मेरै पार्टीको हो होइन, त्यो वडा अध्यक्ष हो, राम भन्ने थरको हुनुहुन्छ, उहाँलाई सधैँ त्यहाँ चाहिँ कुटपिट गरिन्छ, सधैँ केही गरे पनि पिट्ने त्यसलाई होइन, त्यस्तो किसिमको कुराहरू छ। त भनेर कुरा गर्ने मान्छे नै होइन भन्ने।
यति बेला माओवादीको सांसदज्यू हुनुहुन्छ, हजुर उहाँलाई भेट्न आइपुग्नुभयो होइन। खगेन्द्रजी लामो समय पत्रकारिता गरेको व्यक्ति आज यसरी नेलमा उ गरेर सडकमा उभिराख्नु भएको छ, यो उसलाई तपाईँले कसरी हेर्नुहुन्छ मान्यज्यू?
मैले यसलाई एकदमै महत्त्वपूर्णका साथ हेरेको छु होइन, यो एकदमै उठाउनु पर्ने एजेन्डै हो भनेर मैले चाहिँ सोचेको पनि हो, त्यसैले म उहाँलाई भेट्न आएँ होइन। एकदमै उठाउनु पर्ने एजेन्डा हो। उहाँले जुन कुराहरू गराउनु भएको छ, मैले धेरै दिनदेखि उहाँको यो मिडियामा हेरिरहेको थिएँ, सामाजिक सञ्जालहरूमा पनि भाइरल भइरहेको अवस्था छ। त्यसले गर्दाखेरि अलिकति दलित समुदायमा पनि धेरै जागरुकताहरू यो हेरेर आइरहेको छ। तर यहाँ आउँदाखेरि अलिकति कम मैले सहभागिता देखेँ। आउनुपर्ने हो यो समाजमा जुन उहाँले उठाइरहनु भएको छ, उहाँले समाज बुझेको र उहाँले चाहिँ अब के गर्नुपर्छ, सबै समुदायसँग उहाँले चाहिँ व्यवहार गरेको व्यक्ति हुनुहुन्छ नि पत्रकार भएर, र उहाँलाई चाहिँ कति थिचोमिचो भयो होला कति ठाउँमा होइन, त्यो भएर उहाँले बुझेर यो कुराहरू एजेन्डाहरू चाहिँ उठाइरहनु भएको छ।
जस्तो कि यति बेला माओवादी लगायत विभिन्न उसले 62-63को आन्दोलनपछि हामीले देशमा आमूल परिवर्तन गऱ्यौँ, जातीय विभेद अन्त्य भयो भनेर भनिराखेको अवस्था छ। तपाईँ पनि साथी हुनुहुन्छ, उहाँहरू जस्ता धेरै व्यक्तिहरू आज यो समाजले यसै गरी बाँधेर राखेको अवस्था छ, स्वतन्त्रता छैन। यसलाई कसरी हेर्नुहुन्छ? माओवादीको उपलब्धि मान्नुहुन्छ कि मान्नुहुन्न? जुन जातीय विभेद मुक्त समाज हामीले निर्माण गऱ्यौँ भन्दै गर्दा आज एउटा दलितको छोरो जन्जिरले बाँधेर यसरी सडकमा बस्नु परेको छ।
अब यो त के भन्ने माओवादीकै यो एजेन्डा हो होइन, प्रमुख एजेन्डाको रूपमै जातीय विभेदको एजेन्डा थियो र यो सफल पनि भएको थियो होइन। संविधानमा लेखाउन पाउनु पनि एउटा ठुलो सफलता हो होइन, यो चाहिँ एकदम महत्त्वको साथ हो। तर के लाग्छ भने अहिले हेर्दाखेरि कानुनहरू सबै बनेका छन्, छुवाछुत गर्दाखेरि दण्डको सजायको व्यवस्थाहरू पनि छन् होइन, तर पनि किन भइरहेको छैन त होइन? काममा यसो हेर्दाखेरि अहिले पनि तपाईँ तराईमा जाँदा, म स्पेसल तराईको किन भन्न छु भन्दा म तराईको भएको हुनाले मैले त्यहाँ एकदमै बुझेको छु। त्यहाँ चाहिँ दलित समुदाय या मुस्लिम समुदाय पिछडा वर्गहरूलाई चाहिँ त्यहाँ अहिले पनि गाह्रो छ होइन। कुनै पनि काम गर्दाखेरि अहिले पनि अचम्म लाग्छ, मन्दिरमा पस्दाखेरि पिट्ने बच्चाहरूलाई, घरको चाहिँ ढोका छोयो भने पिट्ने अवस्था के अहिले जायज कुरा हो? होइन नि त।
त्यो त माओवादी जस्ता थुप्रै उसले यसको जस त लिन खोजे, तर व्यवहारिकतामा त रहेनछ नि भन्ने देखियो।
रहेनछ। नियम कानुन चाहिँ बनाए होइन, जस लिन पनि खोजे होइन, तर पछि चाहिँ मलाई लाग्छ बिर्सिँदै गयो।
होइन। त्यो समुदायलाई उहाँहरूले चाहिँ अहिले पनि हेर्ने दृष्टिकोण चाहिँ त्यस्तै छ। एउटा चाहिँ नारा बनाएर गर्न चाहिँ उठाए समाजलाई होइन, माओवादीले उठायो। तर माओवादी मात्रै पार्टी पनि छैन नि त, अरू पनि थुप्रै व्यक्तिहरू यहाँ हुनुहुन्छ, विभिन्न सोचका व्यक्तिहरू हुनुहुन्छ। मुन्डे मुन्डे मतिर भिन्न भनिन्छ नि, सबैको आफ्नो मती भएको व्यक्तिहरू हुनुहुन्छ र त्यो सोच चाहिँ परिवर्तन भएको छैन।
जस्तो कि खगेन्द्रजीतिर आएँ। खगेन्द्रजी, तपाईँले आन्दोलन गर्दै गर्दा आज दशौँ दिन भयो, दशौँ दिनमा माओवादीको सांसद हुनुहुन्छ, महिला आयोगको प्रमुख पनि हुनुहुन्छ, पूर्व अध्यक्ष हुनुहुन्छ।
पूर्व अध्यक्ष।
उहाँ यसरी तपाईँलाई भेट्न आउँदै गर्दाखेरि अब आन्दोलनले सार्थकता पाउँछ भन्ने आशा बढेको छ कि छैन, के छ यसमा?
प्रत्येक मानिसहरूको मनबाट यो कुरा जाग्नु ठुलो कुरा हो। एउटा समाजको गहिरो अध्ययनबाट, समाजको गहिरो पीडाबाट, समाजको एउटा त्यो अप्ठ्यारोको गर्भबाट जन्मिएर आएका एउटा तराई समुदायका दिदी पहिले दलित महिला आयोगको अध्यक्ष हुँदै गर्दा पनि, पहिला संसदीय भूमिकामा रहँदै गर्दा पनि यो उपेक्षित वर्ग, पीडित वर्ग, त्यसमा पनि महिला, महिला पनि मधेसभित्रको महिलाहरूले यो खालको यो दुःखै पाएको मान्छेले दुःख बुझ्ने हो, सर्पले सर्पको खुट्टा देख्छ भनेको जस्तो एउटा भाइ नेल लगाएर यो समाजमा भएका जाति विभेदका विरुद्धमा सडकमा सुत्दै गर्दा यही समुदायको नहुँदै गर्दै गर्दा पनि त्यो पीरले चाहिँ उहाँलाई छुने कुराले र एउटा भाइ यसरी सुतेको छ भन्ने सन्दर्भलाई त्यो पीडा महसुस गरेर, पीडा बोध गरेर यहाँसम्म आउने कुरा, यो नै मान्छेको त्यो जगाउने कुरा हो। हामीले जे कर्म गरिरहेका छौँ, हामी बदलाको भाव हुन्थ्यो भने अघि भनेको जस्तो हातमा तरबार लिएर लड्न आउँथ्यो, तर हामी आफूलाई दुःख दिएर आफूलाई बाँधेर चाहिँ बस्नुको अर्थ पनि यही हो कि प्रत्येक मान्छेको मनभित्र जाग्नु पर्यो। आज दिदी आएर जे कुरा बोल्नुभयो, दिदीले भनेको जस्तो बिना गल्ती मान्छेलाई यो खालको किन यसरी जन्जिरभित्र राखिएको छ, बिना उनीहरूको अपराध मानिसहरूलाई किन यसरी अपराधी जस्तो चाहिँ बेरिएर राखिएको छ, प्रत्येक मान्छेको मनमा यो प्रश्न जाग्नुपर्छ भन्ने छ। हाम्रो सडकको उपस्थिति नै हरेक मान्छेको मनभित्र यो दियो जलोस्, ताकि यो किन भइरहेको छ, यो खालको जिन्दगी किन पाइरहेको छ भन्ने। बस हाम्रो उपलब्धि यति नै हो। भोलि यो सरकारले हामीलाई तकमा लगाइदिन्छ कि लगाइदिन्न, सरकारले हामीलाई सम्बोधन गर्छ गर्दैन होइन, समाजका प्रत्येक जागरुक मान्छेहरू, महिला आयोगका अध्यक्ष भइसकेका मान्छे, दलित आयोगका अध्यक्ष, विभिन्न आयोगहरू, विभिन्न संवैधानिक निकायका राज्यका निकायहरू सम्हालेर समाजको नेतृत्व तहमा बसेका मानिसहरूको मनमा यो दियो जल्नु र यो एउटा मूल फुट्नु यो स्वाभाविक कुरा, यो चाहिँ बडो उत्साहको कुरा पनि हो र सकारात्मक पक्ष पनि हो। धन्यवाद पनि छ दिदीलाई।
जस्तो कि उहाँ जस्ता मान्यज्यूहरू यति बेला हजुरलाई भेट्न आउँदै हुनुहुन्छ, हजुरको मुद्दाको अथवा हजुरको मागको सम्बोधन गर्ने त उहाँले नै आवाज उठाउनु पर्यो, सम्बन्धित निकायमा उहाँहरू हुनुहुन्छ। कस्तो किसिमका आवाजहरू चाहिँ उठाइदिए हुन्थ्यो अथवा संसदबाट कस्तो किसिमका कुराहरू चाहिँ कानुनलाई संशोधन गरिदिए, पारित गरिदिए हुन्थ्यो भन्ने लागेको छ हजुरलाई? आज मान्यज्यूकै अगाडि हजुरले केही बताइदिनु पर्यो।
होइन, दिदीहरू आउँदै गर्दा म तपाईँलाई अलिकति भनिदिउँ, अहिलेको मेरो मोबाइलमा प्रधानमन्त्री भइसकेका मान्छेसम्मको म्यासेजहरू छ, तर खुलेर सत्यको पक्षमा उभिनलाई आँट चाहिन्छ। मैले तपाईँलाई अघि भनेको जस्तो बन्नलाई सानो प्रयास पनि काफी हुन्छ, सकिनलाई ठुलो आँट चाहिन्छ। होइन, म सकिन्छु भन्नलाई चाहिँ ठुलो आँट गरेर त्यो एउटा हाम फाल्नुपर्छ। उहाँ यो पक्षमा यहाँ धेरैले, मैले अघि पनि भने, कोही पूर्व प्रधानमन्त्री भइसकेका मान्छेले नि मेरो मोबाइलमा खगेन्द्रजी तपाईँको आन्दोलनलाई हाम्रो ऐक्यबद्धता छ वा तपाईँले जे कुरा उठाउनु भएको छ स्वाभाविक छ, आवश्यक छ, गर्नुपर्छ, उठ्नुपर्छ, जुट्नुपर्छ भन्ने खालका प्रतिक्रियाहरू होइन, म्यासेज गरेर, फोन गरेर। अस्ति मलाई प्रहरीले पक्राउ गर्यो, प्रहरीले छोडिसकेपछि चाहिँ ल मैले गृहमन्त्रीलाई भने, मैले प्रधानमन्त्रीसँग कुरा गरेँ भनेर जस लिने कुरा वा हामीले उठाएका छौँ समग्र कुरा। तर सडकमै आएर यो खालको प्रतिबद्धता र यो खालको ऐक्यबद्धताले अघि दिदीले भनेको जस्ता छ। यहाँ सबैको मान्छेहरू यसो आँखा हेऱ्यो भने प्रत्येकको आँखा रोएको छ, प्रत्येकको आँखा बोलिरहेको छ, प्रत्येकको भावहरू जुम गरेर हेऱ्यो भने प्रत्येकका मान्छेभित्र त्यो एउटा चाहिँ कुरा त आएको छ। तर आएर मात्र भएन, एउटा सिस्टममा जोडिने कुरा। र यो कम्तीमा यहाँ उहाँको उपस्थितिले यतिका धेरै दलित महिलाहरू जो छन्, यतिका धेरै महिला, महिलाभित्रका पनि दलित महिला, मुस्लिम महिला, मधेसका महिलाले जो अझै त्यो खालको नरकीय जिन्दगी बिताइरहेका छन्, एउटा दिदीको उपस्थितिले, दिदीको नामै आफै चाँद तारा, एउटा ताराको उपस्थितिले त्यो एउटा उत्साह दिने कुरा, ऊर्जा दिने कुरा, तपाईँहरूको उपस्थितिले नै यो खालको एउटा उत्साह र ऊर्जा दिने कुरा न हो। त्यसैले उहाँहरूको उपस्थितिले समग्र अन्यायमा परेका मान्छेलाई कोही उत्साहित मानिसको उपस्थितिले एउटा ऊर्जा दिन्छ र दिदीहरूको उपस्थिति पनि हाम्रो एउटा यो अभियानमा एउटा ऊर्जाको काम गरेको छ। धन्यवाद छ फेरि पनि।
जस्तो कि मैले लामो कुराकानी गरिनँ मान्यज्यू, उहाँहरू जस्ता मैले अघि पनि भने हजुर पनि साथी हुनुहुन्छ, अझ यो पहाडी भूभागमा भन्दा तराई क्षेत्रमा अझ धेरै बहिष्करण छ भन्न हजुरले भन्नुभयो। हजुरहरू जस्ता मान्यज्यूहरूले यस्तो बहिष्करणको मुद्दामा, छुवाछुतको मुद्दामा अथवा जातीय विभेदको मुद्दामा कसरी आवाज उठाइराख्नु भएको छ र माओवादी समग्र पार्टीको प्रतिनिधित्व गरेर आउनुभयो होला सायद, अथवा व्यक्तिगत ढङ्गबाट आफ्नो चुनाव क्षेत्रको तर्फबाट तपाईँ आउनु भएको छ, कसरी आवाज उठाउनुहुन्छ दलितहरूले भोगिराखेको बहिष्करण, यो विभेदको बारेमा अब आवाज?
हेर्नु, म महिला आयोगमा हुँदा पनि दलित महिलाहरूको थुप्रै समस्याहरू आउँथ्यो होइन। यादव समुदाय या अन्य समुदायहरूले उहाँहरूलाई त्यो काम गर्ने राखेर गर्भवती बनाएको कुराहरू पछि भगाइदिएका, काम गर्ने मान्छेहरूलाई जुन दुःखहरू दिन्थे, त्यस्तो मुद्दाहरूमा पनि मैले धेरै केसहरू लडेँ। र अहिले पनि हामी एक त माओवादीको एजेन्डा नै भएको हुनाले अहिले पनि म जहाँ छु, मेरो पर्सा जिल्ला हो कार्यक्षेत्र, र त्यहाँ चाहिँ 4 नम्बर क्षेत्र जुन चाहिँ एकदमै रिमोट एरिया छ, त्यहाँ पनि जुन दलित समुदायको धेरै केसहरू मकहाँ आउँछ होइन। र त्यहाँ चाहिँ मैले एउटा लिडर एक दुईवटा दलित समुदायको भाइहरूलाई बनाएको छु र त्यो भाइहरूलाई सधैँ उच्च जातिहरूले त्यहाँ सधैँ उनीहरूलाई केस लाउने कामहरू गर्छन्, झुटेको केस लगाइदिने। अब आमा छोरालाई, आमाले पनि छोरालाई राखेर बलात्कार कहीँ गराउँछ अरूसँग, त्यस्तो किसिमको मुद्दाहरू लाएर सर्वोच्चसम्म लडिरहनु भएछ उहाँहरू। त्यसमा पनि हामी गएर चाहिँ अस्ति उहाँहरूलाई चाहिँ निकाल्ने कामहरू गऱ्यौँ होइन। त्यस्तो धेरै दलित समुदायको केसहरू, महिलालाई बोक्सीको कुराहरू त्यहाँ आएको छ होइन। र त्यसपछि काम गर्दाखेरि चोर्यो भनेर पनि आएको छ दलित समुदायलाई धेरै कामहरू चाहिँ त्यस्तो पिछडा वर्ग छ, मुस्लिम समुदायको पनि आउँछ। त्यस्तोमा चाहिँ हामी एकदमै खुलेर लागेको छु म।
नगरेका गल्तीहरूमा पनि अलिकति बढी पेलिएको हेपिएको चाहिँ दलित समुदाय नै जस्तो देखियो होइन। केही एकजना भाइ सुन पसलमा काम गरेको एउटा हस्ताक्षर गरेको भरमा उनलाई ठगीको आरोप गरेर केही लामो समयसम्म थुनियो, केही दिन अगाडि मात्रै विराटनगरमा केही महिना अगाडि मात्रै उनको भयो। यस्ता किसिमका घटनाहरू धेरै सुनिन्छ। दलितहरूले नगरेका साना साना गल्तीहरूलाई पनि त्यो उनलाई दोषी बनाइएको घटनाहरू सुनिन्छ। यो किन भइरहेछ जस्तो लाग्छ समाजलाई? तपाईँले त बुझ्नु भएको छ, समाजमा विभिन्न व्यक्तिसँग घुलमिल हुनुभएको छ, किन यस्तो भइराखेको?
त्यो त परम्पराको सोच छ नि होइन। जति नियम कानुन भए पनि अहिले कति कस्तो कस्तो किसिमको नियम बनेछ नि, तर त्यो कहाँ लागू भन्छ त? सोच जुन छ नि, दलित भनेको सानै जात हुन्, उनीहरू खुट्टैमा बस्नुपर्छ, उनीहरू भुइँमै बस्नुपर्छ, उनीहरू भनेको ठुलो पोस्टमा जानै हुँदैन, उनीहरू पढ्नै हुँदैन, उनीहरू कसैको ठुलो जातिमा जानै हुँदैन, उनीहरूले पूजा गर्नै हुँदैन भन्ने जुन संस्कार छ नि हाम्रो, त्यही कारण हो। त्यो बिचरा एउटा भाइ छ, मेरै पार्टीको हो होइन, त्यो वडा अध्यक्ष हो, राम भन्ने थरको हुनुहुन्छ। उहाँलाई सधैँ त्यहाँ चाहिँ कुटपिट गरिन्छ, सधैँ केही गरे पनि पिट्ने त्यसलाई होइन। त्यस्तो किसिमको कुराहरू छ, त भनेर कुरा गर्ने मान्छे नै होइन भन्ने जुन भाइले एउटा चाहिँ जुन लगाउनु भएको छ सिक्री, यो वास्तवमा एउटा प्रतीक हो नि, दलित समुदाय यस्तो अवस्थामा छ है नेपालमा भन्ने एउटा प्रतीक हो होइन। त्यो प्रतीक साँच्चीकै हो। अहिले पनि जन्जिरमा छ, अहिले पनि खुला छैन। नेताहरूले ठुल्ठुलो भाषण मात्रै गर्छन्, ए दलित समुदायलाई यति यति प्रतिशत पायो होइन, यति पायो, त्यो होइन। अहिले पनि सिक्रीमा बाँधिएको छ दलित समुदाय भन्ने उहाँले चाहिँ एउटा मेसेज दिन चाहनुभएको छ। भाइलाई म एकदमै धन्यवाद दिन चाहन्छु र यहाँलाई सपोर्ट पनि गर्न चाहन्छु। धन्यवाद।
Thank you.
अन्तमा के भन्नुहुन्छ त?
होइन, धन्यवाद छ दिदीहरू जस्ता एउटा सामाजिक अगुवाहरू जसले निरन्तर जिन्दगी यसमा समर्पण गरेर, एउटा आफ्नो जिन्दगी यसमा समर्पण गरेर हिँडेका सामाजिक अगुवाहरूको उपस्थितिले यो उहाँहरूले देखाइदिएको बाटोमा, उहाँहरूले बालिदिएको दियोमा हामीले पछ्याएर हिँडेका हौँ। उहाँहरूले गर्नुभएको सत्कर्मको यो एउटा उपलब्धि हो। त्यसैले यो खालको आशीर्वाद र साथ सहयोग प्राप्त होस्। Thank you.
अन्तमा के भन्नुहुन्छ?
अन्तमा के भन्छु भने, एक त दलित समुदायको उहाँ यत्रो उहाँले एजेन्डा उठाइरहनु भएको छ, दलित समुदायका अगुवा नेताहरू हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, ठुल्ठुलो संस्थाहरू छ, एनजिओहरू छ, उहाँहरूले आएर उहाँलाई सपोर्ट गर्यो भने कमसेकम उहाँलाई पनि एउटा चाहिँ आत्मबल मिल्थ्यो। त्यसैले चाहिँ सपोर्ट गर्नको लागि म आग्रह गर्न चाहन्छु। र अरू पनि व्यक्ति होइन, म यो भन्दिनँ कि ठुला जातिहरूले सपोर्ट गर्नै हुँदैन, यो एजेन्डामा त सबै जातिले सहयोग गर्ने हो नि। सबै व्यक्तिहरू जुन चाहिँ वास्तवमा चाहिँ मानवतावाला चाहिँ उहाँहरूले सोच राख्नुहुन्छ भने सबैले आएर उहाँलाई सपोर्ट गर्नको लागि आग्रह गर्न चाहन्छु म।
अन्तमा मैले हजुरको नाम सोधिनँ पनि र बताइनँ पनि, मलाई क्षमा गर्नु होला। हजुरले अन्तमा धेरैजनाले हजुरलाई नचिनेको पनि हुनसक्छ, हजुरले आफ्नो नाम पनि बताइदिनु।
म शेख चाँद तारा, मेरो पर्सा जिल्ला हो। म पूर्व महिला आयोगको अध्यक्ष, पूर्व सांसद, नेकपा माओवादी।
हस्, समयको लागि धन्यवाद यहाँलाई।